म्यानको स्टनहरूलाई देखाएर उनीहरूले पैसा कमाइरहेको हुन्छ भनेपछि त्यो स्टन चाहिँ स्टन उहाँहरूले सही भन्नुभएको स्टन चाहिँ होइन, पक्का स्टन चाहिँ देखाएकै हो हामीले
देखाएकै हो।
तर सेम ड्रेस लगाएको हुन्छ। अनि ठक्कै उतापट्टि चाहिँ हिरो चाहिँ त्यही लुगा लगाएर यसो पल्टेको जस्तो गर्ने।
होइन।
त्यस्तो हामी चाहिँ पक्का हाम फाल्ने स्टन्टम्यान हो।
हाम फाल्ने त स्टन म्यान हो।
हाम्रो यो 3 वर्षको अवधिमा धरानको एकताल आएर धरान स्वयं आफै आएर तपाईँहरू आएर हेरिदिनु भने धरानमा के कति भएको छ श्रमदानले भन्ने देखिन्छ। हामी स्टन्ट हो, स्टन्ट गर्ने मान्छे हो, हामी स्टन्टम्यान हो। स्टन्टम्यानहरूको फाइदा लिने चाहिँ त्यो चिरिच्याट्ट भएर बस्ने, माथि झोलले बस्ने होइन।
साङ्गठनिक अभियानलाई, पार्टीको अभियानलाई तपाईँहरूले चाहिँ सचेत धरानी समूहले चाहिँ तपाईँहरू चाहिँ हुन्छ विशुद्ध राजनीतिमा हुनुहुन्न होइन?
म तपाईँ एकदम राम्रो कुरा गर्नुभयो।
यो अब सबैको आँखा तपाईँहरूमा छ।
उहाँको राजनीतिक भविष्यको लागि हामी सचेत धरानीसम्म अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। उहाँले सोच एउटा हामी नेताले खडेरी लागेको देश भइरहेको छ क्या, हामीले बुझ्दाखेरि क्या हामी राम्रो नेता बचाउन चाहन्छौँ हामी जनता भएको हिसाबले।
हजुर। ल दर्शक महानुभावहरू, यहाँ हाम्रो सचेत धरानी समूहको दाईहरू हुनुहुन्छ, हाम्रो रमेश दाई, दीप दाई, मनोज बस्नेत दाई, सबैलाई नमस्कार।
नमस्कार।
श्रमदानबाट यता आउनु भएको छ होइन एकछिन?
यहाँ एकछिन यो चिया खानु मन पऱ्यो, यहाँ चिया दोकानमा आएको, यहाँ मजा आइरहेछ।
हजुर।
आज विश्व श्रमिक दिवसको दिन सम्पूर्ण श्रमिकहरूको सुस्वास्थ्य र दीर्घायुको कामनासहित आज हामी सचेत धरानी समूहले पनि श्रमिकहरूको सम्मान गर्दै र आज हाम्रो धरानको बहुभाषिक पाठशाला
हजुर हजुर हजुर
भत्केकोमा जहाँ अहिले श्रमदान जाली लाउने काम भइरहेछ, त्यहाँ श्रमदान गर्नु आएको हामी।
हजुर, पक्कै पनि यहाँ फोटो खिच्दाखेरि कस्तो दामी देखिन्छ होइन त यो।
एकदम राम्रो भएको छ, एकदमै यति मनमोहक भएको छ यो होइन। यो घाँसहरूले त झन् कस्तो सुन्दर उयो थप्यो होइन। रमाइलो। हाम्रो साथी अब देश विदेश घुमेर आउँदा साथी छ रमेशले भन्दा हुन्छ नि
कहाँबाट भयो?
हजुर, एकदमै।
कस्तो छ यहाँ होइन,
अब उहाँ अहिले यहाँ दीप दाईको भिडियो खिच्न व्यस्त हुनुहुन्छ कि, तपाईँले नै भनिदिनु पर्दा यो स्टन गरेको भन्नेहरूको के छ जवाब भन्नेहरूलाई?
व्यस्त हुन्छ। उहाँहरू त बोलेर अब सक्नै हुँदैन, किनभने उहाँहरूले स्टन भन्दाखेरि हामीले जुन स्टन गरिरहेको छौँ, स्टन त साँच्चै भन्यो भने स्टनको अर्थ नबुझी बोलेको होला।
हजुर।
स्टन भनेको त कस्तो कस्तो कलाकारहरू हिरोहरूले गर्नु नसक्ने स्टन गर्ने मान्छेले गरेर मात्रै त्यो स्टन गर्नेलाई देखाएर उनीहरूले त्यो छायाङ्कन गरेको हुन्छ क्या दृश्य। स्टन गर्ने नै मेन अरू हुन्छ, त्यो स्टनम्यानको स्टनहरूलाई देखाएर उनीहरूले पैसा कमाइरहेको हुन्छ भनेपछि त्यो स्टन चाहिँ स्टन उहाँहरूले सही भन्नुभएको स्टन चाहिँ होइन, पक्का स्टन चाहिँ देखाएकै हो हामीले होइन।
स्टन्टम्यान अरूकै हो, अरू नै हुन्छ नि, देखाएकै हो।
यहाँ विभिन्न ठाउँमा हामीले गरेको छौँ स्टनहरू, जुन स्टनले चाहिँ धरानलाई प्रत्यक्ष लाभ गरिरहेछ
अरूले उनीहरूले नगरेको काम गरिदिएर स्टन्ट देखाएको।
देखाएकै छौँ हामीले स्टन होइन। जुन स्टनले त हामीले गरेको स्टनले प्रत्यक्ष लाभ गरिरहेको छ नि त होइन।
अनि यता आऊ है भाइ,
हो, पक्कै पनि एकदमै। र यो ठाउँ होइन त, हेर्नु न कस्तो मजाको देखिन्छ है यो वास्तवमा।
अल्गो हुनु
अर्को मैले पनि अस्ति यहाँ हाम्रो के भन्छ ठेकेदारलाई भनेको कि, उहाँले के भन्नुभयो भने यो चाहिँ केटाकेटी खेलोस् भनेर पनि अरे, अनि अर्को कुरो यहाँ कुर्सी राखेर कार्यक्रम गरिदिने अरे क्या, त्यही भएर अलिक फराकिलो छ नि त्यो। झट्ट हेर्दाखेरि केटाकेटीहरू खेल्छ नि त यता, अनि त्यसको लागि भन्नुभयो। र दाइले स्टन्टको कुरा गर्दै हुन्थ्यो होइन?
स्टन्ट भनेको कि खास स्टन्ट केलाई भनिन्छ भने बलिउडमा जाऊ, हलिउडमा जाऊ, कलिउडमा जाऊ, त्यहाँ चाहिँ हिरोनी चाहिँ एउटा ठुलो भिडबाट हाम फाल्नु सक्दैन, मोटरसाइकल क्रस गर्नु सक्दैन।
हजुर। हजुर। अथवा सक्दैन हो,
त्यो चाहिँ होइन, क्रस गर्ने चाहिँ एउटा स्टन्ट गर्ने चाहिँ फाल्टै मान्छे हुन्छ, स्टन्टम्यान भन्छ उहाँलाई चाहिँ फिल्म जगतमा।
स्टन्टम्यान भन्छ जसलाई। हजुर।
त्यसलाई चाहिँ खास स्टन्ट भन्छ क्या।
हो।
ऊ चाहिँ स्वाट्टै होइन हाम फालेको जस्तो गर्ने होइन, तर सेम ड्रेस लगाएको हुन्छ। अनि ठक्कै उतापट्टि चाहिँ हिरो चाहिँ त्यही लुगा लगाएर यसो पल्टेको जस्तो गर्ने। त्यस्तो हामी चाहिँ पक्का हाम फाल्ने स्टन्टम्यान हो होइन।
होइन, हाम फाल्ने त स्टन म्यान हो
त्यो हिरोहरू चाहिँ त्यो झोलेहरू हो, झोले हो
हिरोहरू चाहिँ त्यो फिल्ममा छ नि चिटिक चटक परेको स्टन्टम्यान हुन्छ नि, तिनीहरू चाहिँ झोलेहरू हो हिरोहरू चाहिँ होइन। हामी त्यो पक्का स्टन्टम्यान क्या, स्टन्टै गर्ने हामी
स्टनै हो यो।
स्टन्ट हो, स्टन्ट हो।
चाहिँ।
अब चाहिँ त्यही भन्ने बेला भयो नि त।
हामी स्टन्ट हो, स्टन्ट गर्ने मान्छे हो, हामी स्टन्टम्यान हो। स्टन्टम्यानहरूको फाइदा लिने चाहिँ त्यो चिरिच्याट्ट भएर बस्ने, माथि झोलले बस्ने होइन, उनीहरू चाहिँ झोलेहरू हो, जहिले पनि चिरिच्याट्ट बस्छ। उनीहरूले गर्नु नसकेको कार्यहरू चाहिँ हामी स्टन्टम्यानले गरिदिन्छौँ र देश पनि स्टन्टम्यान गर्नेले नै गर्छ।
गरिरहेछौँ पक्कै पनि।
स्टन्टले बन्छ देश। अब मैले फेरि भन्दै, स्टन्टले बन्छ देश, स्टन्टले बन्छ देश। अस्ति भनेको थिएँ एउटा एमाले कुन चाहिँ नेत्रीले स्टन्टले बन्छ, उखान तुखाले बन्छ, स्टन्टले बन्छ।
भनेन बोलेर
हामी त्यो बलिउड, हलिउड र कलिउडमा स्टन्टम्यान गर्दा गर्दा आएको मान्छे हो क्या।
होइन।
सुनिता डङ्गल उपमेयर, काठमाडौँ महानगरको उपमेयरले नै भन्नुभएको।
हो ल, उहाँलाई एउटा क्वेसन, बालेन्द्र शाहले गर्नुभएको स्टनले आज काठमाडौँ धेरै राम्रो भएको छ कि छैन त?
उहाँ हरेक नेपाली जनतालाई सोद्धा पत्रकारज्यूहरूले त्यहाँनिर बालेन्द्र शाह समर्थक मान्छेलाई मात्रै सोधेको भिडियो त हामीले हेरेको छैनौँ नि। हाम्रै परिवारको सदस्यहरू काठमाडौँ गएर आउनुभएको छ, आहा भन्नुहुन्छ होइन।
हजुर हो।
हो, बालेन्द्र शाहज्यूले गरेको स्टनले देश बन्छ। हर्क साम्पाङ राईज्यूले गरेको, हर्क राई साम्पाङज्यू धरानको मेयरज्यूले यहाँ गर्नु लागेको स्टोनले देश बन्छ। उता पश्चिममा गोपी हमालज्यूले गर्नु लाउनु भएको स्टोनले देश बन्छ। किनभने बोली भाषणको आश्वासनहरूले चाहिँ हामी धेरै देश बनेको देखेर आज उहाँहरूले नयाँ नेताहरूले जुन स्टन गराउँदै हुनुहुन्छ जनतालाई र आफू पनि स्टन गर्दै हुनुहुन्छ, त्यो स्टनले चाहिँ देश बन्छ जस्तो लागेर आज हामीले नयाँ नेतृत्वहरूलाई मन पराएका हौँ क्या जनताले। बालेन्द्र शाहलाई मन पराउनु, बालेन्द्र शाहको जन्म हुनु, हर्कराज साम्पाङज्यूको जन्म हुनु, गोपी हमालज्यूको जन्म हुनु भनेको उहाँहरूले नै जन्माएको पात्रहरू हो। उहाँहरू चाहिँ उहाँहरूदेखि वाक्क जनता वाक्क दिक्क न्याक्क प्याक्क भएर उहाँ नहुनाले, यस्तो स्टन नदेखाएको हुनाले स्टन देखाउने नेताहरू जुन स्थानीय तहमा फेरि एकैचोटि जन्मिनु भयो होइन, हो उहाँहरू जस्तो नेताहरूले गरेर चाहिँ उहाँहरू जस्तो नेता चाहिँ मन पराएको हो।
यस्तो स्टन्ट देखाउन नसकेको हुनाले होइन।
उहाँ ढुङ्गा आफ्नै देशको मौलिक संस्कृति जस्तो बालेन्द्र शाहले काठमाडौँको पुरानो आफ्नो नेपाली कल्चरहरूलाई राखेर जुन काम गरिरहनु भएको छ, काठमाडौँ कति खुसी छ काठमाडौँको जनता होइन। धरानमा हाम्रो हर्कराज साम्पाङज्यूले खोला खोल्सी नाला पाइप कुवा ढुङ्गा जाली माटो गरेको नै जनताले मन पराइरहनु भएको छ। यसरी जनताले मन पराउने काम गर्ने नेता पो नेता हो त होइन। र मलाई एउटा कुरा चाहिँ क्या भन्नु मन लागेको छ भने नेता हुनु र नेता बन्नुमा फरक छ क्या। नेता त जो पनि हुन्छ क्या, नेता बनेर देखाउनु सक्नु पर्यो। नेता बन्नुको लागि चाहिँ कर्म गर्नुपर्छ, समाज सेवा गर्नुपर्छ। नेता भनेको त विशुद्ध सामाजिक समाजसेवा गर्ने मान्छेहरू हो नि त। तर यहाँ त्यस्तो देखिएन र आज उहाँहरू नयाँ नेतृत्वलाई हामीले जनताले मन पराएर आज साथ दिइरहेको छौँ। धराने जनताले श्रमदानमा भाग लिएको कति वर्ष भयो भन्नु त पत्रकारज्यू, तपाईँहरू यहाँ होइन भयो होइन, तर पनि अहिलेसम्म त्यही श्रमदान यत्तिकै श्रमदान बढेको बढेछ तर घटेको कहिले छैन।
3 वर्ष पुग्न आँट्यो त अब छैन।
अनि यसलाई नराम्रो भन्ने त एकजना व्यक्तिको सोचाइ फरक हुन्छ, सयौँ जनताले भनेको कुरा राम्रो कुरालाई त राम्रो भन्नुपर्छ नि त। मलाई एकजनाले सोध्नुभयो क्या, धरानमा श्रमदान गर्नेलाई 1000 रुपियाँ दिन्छ अरे भनेर क्या, होइन होइन यहाँ त्यो एउटा भाइले पत्र राज साके भ्लगले मलाई सोध्नु भएको थियो क्या।
ए सोध्यो नै। हजुर।
अनि मैले उहाँलाई भने कसले दिन्छ धरानमा 1000 रुपियाँ?
ए त्यो भन्ने चाहिँ फेरि हाम्रो के अरे हो एमाले नेता महेश बस्नेतले आरोप लगाएको थियो।
उहाँले लाउनु भयो। धरान त त्यो जनताले भरिएको सहर हो जुन जनता एकदम यहाँ अरबपति जनताहरू श्रमदान गर्न आउनु भएको छ क्या, जसले यहाँ आर्थिक सहयोग दिएर आफै श्रमदान गर्न आउनुहुन्छ, त्यस्तो जनताले भरिएको ठाउँ हो धरान। र यहाँ कस्तो जनता हुनुहुन्छ भने यहाँ हामीले खाएको पानीको बोतलहरू छ नि, फालेको पानीको बोतल यहाँ थुपारेर लगेर बेचेर त्यही पैसा ल्याएर यहाँ दिने जनता पनि हुन्छ, सामान किनिदिने जनता पनि हुन्छ।
हजुर हो, चामल किनिदिने जनता छ हो,
त्यस्तो जनताले भरिएको ठाउँ धरानमा अनि 1000 रुपियाँ दिएर यहाँको जनता आउँछ भने धराने जनताको आत्मसम्मानमा ठेस पुर्याउनु भएको, आत्म अपमान गरेको हो क्या।
अपमान गर्ने हो।
त्यही भएर तपाईँहरू जस्तो महान नेता, ठुलो नेताहरूलाई यस्तो बोलीहरू गर्नु सुहाउँदैन। तपाईँहरू भनेको एउटा हाई लेभलमा केन्द्र स्तरको नेता मन्त्री भएर देश चलाउनु भएको मान्छेले जनतालाई गर्ने सम्मान त्यही हो त। जुन जनताले यहाँनिर श्रमदान गरेर यो मातृभूमिमा जनता प्रत्यक्ष काम गरेर होइन एउटा देश बनाउने उसमा जुटेको जनता त यस्तै जनता हामीले कसरी आफ्नो बनाउनु भन्ने सोच्नु त छैन।
गलत ठाउँमा चाहिँ उतापट्टि देखाउँदा ठिक हुन्छ होला हौ, होइन?
अनि हामीलाई चाहिँ होइन, हामीलाई चाहिँ अनि आज अपमानजनक हिसाबले जनतालाई अपमानजनक हिसाबले बोलेको रिस हो क्या
कालो यतापट्टि यताको पनि फोकस हुन्छ नि
हजुर अँ
जनताको होइन। किनभने हामी आज यो बन्दै गरेको चिज यो ठेकापट्टा लाएर उहाँहरूको टेक्निकल काम गरेर इन्जिनियर लाएर ठक्क कोरेको स्केच फिल्ड होइन त यो, होइन?
यो पनि देखिन्छ क्या।
यो गाह्रोहरू त किन बगायो त खोलाले, होइन?
हो।
प्रकृतिलाई कसैले सक्छ त? कि किन बगायो त खोलाले, होइन? किन भत्कायो त? आज जुन ठाउँमा हामीले श्रमदान गरिरहेका छौँ त्यो श्रमदान चाहिँ धरान उपमहानगरपालिकाले जालीहरू किने पनि यहाँको सम्पूर्ण लेबर चाहिँ यहाँ हामी श्रमदानबाट गरिरहेको छौँ। अनि यो हामी जनताले बचाउनु पाउने कि नपाउने? अनि यस्तो काम गर्नु आउने जनतालाई अनि 1000 रुपियाँ लिएर काम गर्दैछ।
अनि कसैले स्टन गर्दैछ, कसैले खेलाची गर्दैछ, मासु भातको लागि खेल गर्दैछ भन्दाखेरि तपाईँहरूको उचाइ बढ्छ यसले?
मासु भातको लागि खान आयो।
तपाईँहरूको उचाइ बढ्छ कि घट्छ? आफूले आफ्नो गल्ती त अहिले हामीले यो गर्दैछौँ, हामीले गल्ती गर्दैछौँ र जनताको बाटो अर्कै छ, जनताले अर्कै चाहनु भएको रहेछ, जनताले अर्कै सोच्नु पर्ने रहेछ, हामी सुध्रिनु पर्ने रहेछ भन्ने नसोची अल्टै ब्लेम लाउने हामीले 1000 रुपियाँमा काम गरेको भनेर यो राम्रो कुरा होइन। माननीयज्यू, हजुर जस्तो महान नेता भएको हुनाले उहाँ तपाईँहरू जस्तो माथि केन्द्र लेभलले राष्ट्र हाँक्ने एउटा राष्ट्रको प्रतिनिधित्व गरेको मान्छेहरूले जनताको अपमान गरेर बोलेको अलिक राम्रो लागेन मलाई।
पक्कै पनि। रमेश दाजु, अब हङकङबाट आउनु भएको छ तपाईँ होइन?
हजुर हजुर।
अब हुन त कोका
1000 रुपियाँ लिन आएको।
होइन, हङकङबाट आएर 1000 रुपियाँ लिन आउनु भएको हो त, मासु भातकै लागि आउनु भएको हो त भन्ने प्रश्न नि होइन?
वही त, अब हाम्रो केन्द्र स्तरको नेता होइन महेश बस्नेतज्यूले अब एमालेको नेता एउटा, उहाँहरू एउटा कम्युनिस्ट भन्नुहुन्छ, तर उहाँहरू मलाई जहाँसम्म लाग्छ कम्युनिस्ट होइन, उहाँहरूको सिद्धान्त कमाउनिस्ट हो होइन, कमाउ धन्दा गर्नेहरू हो।
हजुर। कमाउने।
अब उहाँहरूले 1000 रुपियाँ दिएर अब सबैलाई श्रमदानलाई 1000 रुपियाँ दिएर काम गराउँछ भने होइन, खोइ त मैले त 1 रुपियाँ पनि पाएको छुइनँ अहिलेसम्म। यहाँ आएर मासु भात पनि खाइएको छैन, आफ्नो खाएर आफै खाएर हामी हाम्रो धरानको लागि गर्नु आएको हो होइन, हाम्रो देशको लागि गर्नु आएको हो। हाम्रो देश हाम्रो धरान बन्नेपछि हाम्रो देश बन्छ, हाम्रो देश समृद्धि भएपछि हामी आफै यो देशमा बसेर केही गर्न सकिन्छ। यसरी अब विदेश गएर होइन, म पनि गएर आएको हो, त्यो एउटा गाह्रो हुन्छ विदेशमा, आफ्नै देशमा देश समृद्धि भयो भने राम्रो हुन्छ। त्यसरी त्यही भएर उहाँहरूले जो पनि अब महेश बस्नेतज्यू मात्र होइन, अहिले भर्खर आएको हाम्रो ट्यालेन्टेड यङ लेडी उपमेयरज्यूले पनि त्यस्तो नराम्रो चाहिँ नभन्नुपर्ने हो एउटा होइन। अरू अरू पनि हुनुहुन्छ, रेणु दाहालजीले पनि भन्नुहुन्छ, दुनियाँ हुनुहुन्छ उहाँहरूले होइन। एकताल श्रमदान गरेर देखाउनुहोस् न, आफ्नो देशलाई बनाउने कोसिस गर्नुहोस्।
हजुर।
हामी बजेटले त गर्छौँ, बजेट हुन्छ, भिजन हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो गर्ने नै हो। तर श्रमदानको पाटोलाई पनि अगाडि बढाएर हामी धेरै गर्नु सकिन्छ भनेर हाम्रो यो 3 वर्षको अवधिमा धरानको एकताल आएर धरान स्वयं आफै आएर तपाईँहरू आएर हेरिदिनु भने धरानमा के कति भएको छ श्रमदानले भन्ने देखिन्छ र बुझिन्छ। यो हावातालमा त्यो होइन केही अब त्यो अब आरोप लाउने कुराहरू त्यसरी नगरौँ भन्ने म भन्छु।
स्टनले बन्छ भन्नेहरूले होइन, के भइरहेको स्टनले यहाँ के गर्दैछ?
स्टन्टले बन्छ बन्दो रहेछ स्टन्टले, हामी नै गर्छौँ स्टन्ट गरिरहेछौँ।
हजुर।
अब यसलाई पनि स्टन्ट नै भन्नुपर्छ एउटा।
हजुर।
म त स्टन्ट म्यानै हो। स्टन्ट भनेको उहाँले शाब्दिक अर्थ नबुझेको हो, तर एक्चुली उहाँहरूले राम्रो शब्द चाहिँ दिनुभएको रहेछ।
हो हो।
स्टोन बाजी र
स्टन्टबाजी भन्ने वर्ड चाहिँ
हजुर।
स्टोन बाजी
राम्रो वर्ड रहेछ क्या होइन। हामी त स्टन्टम्यान भएर आएको छौँ, हो हामी स्टन्टम्यान हो, हामी स्टन्ट गर्छौँ, स्टन्टबाजी गर्छौँ, हो पक्कै हो।
वास्तवमा हो। किनभने अरूले नगरेको काम गरेको हो नि त यो।
उहाँहरूले
यदि राजनीतिक दलहरूले पहिले नै यस्तो स्टन गरिदिएको भए न हर्क साम्पाङ जन्मिनुहुन्थ्यो न तपाईँ हामी यसरी भेट्नुहुन्थ्यौँ होइन दाइ?
हो हामी पनि यसरी भेटघाट हुँदैन थियो, धुलो मैलो भएर जहिले तहिले आउनु पर्दैन थियो। यसरी हाम्रो देश धेरै अगाडि बढिसक्थ्यो। स्टन्ट गर्नुभएको उहाँहरूले र एउटा राम्रो वर्ड स्टन्ट भन्ने उहाँहरूले दिनुभएको छ, मलाई खुसी लाग्छ। हामी स्टन्ट गर्दैछौँ।
कलाकारले गर्नु नसक्ने काम चाहिँ स्टन गर्ने मान्छेले गरेर उहाँहरूले भात खान्छ क्या। स्टनमा गर्ने मान्छे हाम फाल्छ अनि हिरो पुत्रुको लडेको जस्तो गर्ने हो। तपाईँहरूले चाहिँ त्यो पहिला पहिला कलाकारिता गर्नुभएको त हामीले रियल स्टन गर्दैछौँ अहिले क्या। र मलाई हाम्रो भरतपुरको मेयरज्यूले भन्नुभएको थियो नि, हाम्रो यो श्रमको हर्कराज साम्पाङज्यूले गर्नुभएको यो श्रमदान भनेको यो भिजन नभएको काम भन्नुभएको थियो नि होइन।
रेणु दाहाल।
कसरी भिजन? यो देशको मेरुदण्ड नै वास्तवमा अहिले हाम्रो देशको आर्थिक अर्थतन्त्र आर्थिक हिसाबले हेर्ने हो भने त सबभन्दा ठुलो भिजन भएको सोच नै मलाई श्रमदान जस्तो लाग्यो क्या। किनभने सानो बजेटले पनि यहाँ ठुलो काम हुन्छ नि त, जनतालाई प्रत्यक्ष यहाँ काम लाउनु सकियो भने त होइन। कसरी हुन्छ? यो त भिजनको काम हो, ठुल्ठुलो कामहरू गर्नु सकिँदो रहेछ। जस्तो हामीले कोकाको श्रमदान भनेको एकदम ठुलो श्रमदान हो क्या होइन। कोकाको श्रमदान भनेको एकदम ठुलो, त्यो श्रमदान र एउटा राष्ट्रिय गौरवको योजनाहरू ठुलो ठुलो योजना ल्याएर त्यो जनतालाई प्रत्यक्ष त्यो श्रमदानमा ल्याएर गराउनु सक्यो भने कत्रो ठुलो काम हुने रहेछ सानो बजेटले होइन। अनि अर्को धरान श्रम संस्कृति पार्कमा जुन जनता मिलेर गरेको आर्थिक सहयोगमा बनेको पार्कहरूले अहिले धरानलाई दिएको आर्थिक मुनाफाहरू भनौँ न, आर्थिक उन्नतिहरू के टेवा त पुगेको छ नि, त्यस्तो पार्कहरू ठुलो ठुलो पनि जनताकै श्रमदानबाट गर्नु सकिँदो रहेछ
हजुर।
घाँसमा हिँड्नु राम्रो नि।
होइन। आज लगाएको यो वालहरू जनताको श्रमदानबाट गर्नु सकिन्छ। धरानमा बनेको खानेपानीको ट्याङ्कीहरू जनताको श्रमदानबाट गरेको छ। भनेपछि यो भनेको चाहिँ दीर्घकालीन विकास होइन र।
दीर्घकालीन विकास भनेको जुन विकास अन्तिमसम्म त्यसको सदुपयोग भइरहन्छ त्यसलाई नै दीर्घकालीन भनेको नि होइन र? अनि त्यो खानेपानीको ट्याङ्की दीर्घकालीन होइन र? हामीले ल्याएको कोकाको पाइप चाहिँ अब दीर्घकालीन हुँदैन र, होइन? अनि यो श्रम संस्कृति पार्क बनेको जुन छ ठुलो कुराहरू, यो चाहिँ दीर्घकालीन पार्क होइन र? मलाई अचम्म लाग्छ क्या, किन भिजन एकदम डरलाग्दो भिजन त यो श्रमदान हो। जनतालाई प्रत्यक्ष आफू जोतिनुपर्छ क्या, नेता भएर आफू जोतिनुपर्छ अनि जनता जोतिनु आउँछ। उहाँहरू जोतिनु नसक्ने, उहाँहरू बोली सोली आऊ गफ सफ मात्रै लाएर बस्ने अनि काम गऱ्यो भने अब आफ्नो, अब हाम्रो धरान त मारमै परेको छ नि त। एउटा स्वतन्त्र मेयर पहिल्यैदेखि धरानमा के चाहिँ भएको थियो ल? धरानमा ठुल्ठुलो नेताहरूको कसले अहिले अशोक राईहरूले अस्ति जितेर जानुभयो होइन, खोइ त हामी धरानमा देख्दिनौँ त। उहाँ जितेर गएर धरानमा के भयो त, खोइ के आयो त, खोइ उहाँ त भिजनवालाहरू हो त ल होइन।
ठुलो योजना के आयो?
हर्कराज साम्पाङज्यू चाहिँ भिजनवाला होइन नि, उहाँहरू त ठुल्ठुलो भिजनवाला नेताहरू हो त, खोइ त के आयो त? 3 वर्षसम्म हामीले हेरी गरिरहेछौँ त होइन, उहाँले ल्याएको गौरवको योजनाहरू खोइ त अनि धरानमा होइन।
पक्कै।
अनि श्रमदान उहाँहरू चाहिँ अब गएर अब एउटा स्वतन्त्र विचार भएको मान्छे आयो, स्वतन्त्र आयो, अब यिनीहरूले चाहिँ हामीलाई भोट दिने जनताहरू सबै चुडेर लान्छ भन्ने पिर पर्छ क्या हो। अनि उहाँहरू के के बक्नुहुन्छ क्या, कोही अत्तालिएर त्यत्रो मान्छेको बिच जनताको हावा जनता कहाँतिर बगिरहनु भएको छ त्यता नबुझिकन यता स्टन र सिस्टन भनिदियो, अर्कोले यो भिजन नभएको नेता भन्यो, अलिक डोमिनेट गरेर किन बोल्नु क्या? किन स्थानीय तहको हाम्रो मेयरहरू चाहिँ यो देशको जनताले चुनेका मान्छे होइनन् र?
पक्कै पनि दाजु। अब मेयर हर्क साम्पाङज्यूको अभियानमा चुनावभन्दा अगाडिदेखि नै तपाईँहरूले साथ दिनुभयो, जित्नुभयो, त्यस पछाडि श्रमदान विकासको अभियानमा निरन्तर साथ दिँदै अहिलेसम्म 3 वर्ष भइसक्यो उहाँको कार्यकाल। र वैशाख 30 गते त निर्वाचनको मिति होइन, अब 3 वर्ष कार्यकाल। अब यो 3 वर्ष कार्यकाल पुरा गर्दै गर्दा उहाँले अब सङ्गठनको अभियान सुरु गर्नुभएको छ। सम्भवतः भविष्यमा खोल्ने त पार्टी नै हो भन्नुभएको छ, तर पार्टी नै, पार्टीको अवधारणा, पार्टीको होइन सङ्गठनिक अवधारणा, दस्तावेज, राजनीतिक दस्तावेजहरू त आएको छैन तथापि। र उहाँले श्रम अभियान यसरी देश बनाउँछौँ, काम कर्म गर्नुपर्छ श्रम गरेर भनेर भनिराख्नु भएको छ। पसिनाले भिजाएर सिँचाएर देश बनाउने भनिराख्नु भएको छ होइन। के छ अब यो उहाँको राजनीतिक यो अभियानलाई, साङ्गठनिक अभियानलाई, पार्टीको अभियानलाई तपाईँहरूले चाहिँ सचेत धरानी समूहले चाहिँ तपाईँहरू चाहिँ हुन्छ विशुद्ध राजनीतिमा हुनुहुन्न होइन?
म तपाईँ एकदम राम्रो कुरा गर्नुभयो।
यो अब सबैको आँखा तपाईँहरूमा छ।
उहाँको राजनीतिक भविष्यको लागि हामी सचेत धरानी समूह अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। उहाँले सोचेको पुरा होस् र हामी सचेत धराने समूह चाहिँ कुनै पनि राजनीतिक इस्युमा हामी राजनीतिक मा लाग्दैनौँ।
हजुर। हजुर।
हामी उहाँले जो सुकै होस्, हामी चाहिँ धरानको नितान्त धरान भन्ने समूह भएको हुनाले हामी राजनीतिक भाषा, जात, धर्मको कुरा नगरिकन हामी यो देश भनेर कुरा सोच्ने, यो देशको लागि गर्ने समूह भएको हुनाले हामी हर्कराज साम्पाङज्यूको श्रम अभियानको बाटोहरूमा हामी जहिले पनि उहाँहरूलाई साथ दिन्छौँ। हामी पार्टीको सदस्य भनेर चाहिँ हिँड्नु सक्दैनौँ।
हजुर।
हामी सचेत धराने समूह चाहिँ त्यसरी हिँड्नु सक्दैनौँ।
हजुर।
उहाँको श्रम अभियानलाई चाहिँ हामी जहिले पनि, जहिलेसम्म उहाँले श्रम अभियान गर्नुहुन्छ, जहिलेसम्म उहाँले यो ठाउँ भनेर हिँड्नुहुन्छ, जहिलेसम्म हामी चाहिँ उहाँलाई साथ दिइरहन्छौँ।
उहाँले पार्टी खोले पनि श्रम अभियान चलाउँदा तपाईँहरू आउने हो।
हामी आउँछौँ, काङ्ग्रेसले चलाए पनि आउँछौँ, एमाले चलाए पनि आउँछौँ। हर्कराज साम्पाङज्यूले त झन् यहाँ यत्रो गर्नुभएको छ, उहाँको त नगई धरै पाइँदैन।
हजुर।
तर हामी राजनीतिक पार्टीको सदस्यता लिएर चाहिँ बस्दैनौँ।
हजुर। राजनीतिक रूपमा चाहिँ तपाईँहरू प्रत्यक्ष संलग्नता रहँदैन होइन, संस्थागत रूपमा पनि।
म
हजुर।
अप्रत्यक्ष पनि श्रमको कुरामा मात्रै, श्रमको कुरामा त के को प्रत्यक्ष अप्रत्यक्ष जतिखेर पनि हामी लागिहाल्छौँ, तर हामी राजनीतिक हिसाबले चाहिँ लाग्दैनौँ।
ओहो, कुरै भएन हो। अब तपाईँहरूको संस्थागत रूपबाट राख्न नसकिए तापनि के छ व्यक्तिगत त हुन्छ नि राजनीतिक रूपमा त।
व्यक्तिलाई त कसले रोक्नु सक्छ र? व्यक्तिको विचारलाई त होइन कसले रोक्नु सक्छ?
हो हो, समूह भेषको कुरा हो, लोगोको कुरा गरेको, हो
हाम्रो समूहको कुरा गरेको, हाम्रो भेस्टको कुरा गरेको, हाम्रो ब्यानरको कुरा गरेको हो होइन। व्यक्ति त म पनि एउटालाई त भोट दिन्छु होला नि त, व्यक्तिलाई त कसले रोक्नु सक्छ र होइन?
हो, पक्कै पनि होइन।
हाम्रो समूहको भेस्टहरू लाएर हामी भोट माग्दै हिँड्ने, यो भोट माग्नुको लागि बनाएको भेस्ट चाहिँ होइन। हामीले धरानको विकासको लागि, धरानको समृद्धिको लागि, खबरदारी र जनचेतनाको लागि हामीले एउटा समूह गठन गरेका हौँ।
हजुर।
अब व्यक्ति त कसैलाई साथीलाई कुन विचारमा आस्था लाग्छ, कसलाई कुन विचारमा आस्था लाग्छ, कसले रोक्नु सक्छ र व्यक्तिको विचारलाई त, होइन?
हो, पक्कै पनि। धेरै धेरै धन्यवाद दाजु। र जाँदा जाँदै केही छ दिप दाई यही विषयमा?
हाम्रो देवु सरलाई पनि दुई
हजुर
मलाई नि त्यस्तो अब हाम्रो मनोज साथीले सबै भनिसक्यो है, त्यस्तो भन्नु केही छैन।
हजुर।
अब अझै अब 84 आउनु बाँकी नै छ होइन।
अह
अब मेयर साहबको अझै आगामी के के उहाँको सोच विचारहरू होइन राम्रो होस्, पुरा होस्।
सबै राम्रो होस्, पुरा होस्,
अब उहाँको जहिले पनि राम्रो कामलाई हामीले सुरुवातदेखि नै होइन, हामीले त घर दैलोदेखि नै सघाएको मेयर साहबलाई एकदम निस्वार्थ भएर अहिलेसम्म उहाँको अभियानलाई हामीले सघाइरहेछौँ,
साथ दिने हो।
हजुर
राम्रो अभियानलाई होइन। त्यही भएर अब मेयर साहबको जे जे प्लानहरू छ आगामी शुभ शुभ होस् होइन, उहाँले चिताएको सबै पुगोस्, उहाँको श्रम यसरी नै चलिरहोस् र उहाँले धरानलाई यसरी नै एउटा लिडरसिप गरेर चाहिँ हरेक उयसमा चाहिँ उहाँ चाहिँ छाइरहेकोस् भनौँ न, एउटा निर्वाचनमा हरेक उयसमा धराने जनताले उहाँलाई
आगामी दिनहरू शुभकामना राम्रो भएर बितोस्, पुगोस्। म चाहिँ
मत दिएर जिताइरहेकोस् र उहाँले यसरी श्रमदान गरेर धरानलाई चाहिँ एउटा जुरुक्कै माथि उठाओस्, जुन चाहिँ पहिला हाम्रो दलहरूले धरानलाई अब पछि पारेको थियो 30 वर्षसम्म, त्यसलाई त्यसको साग चाहिँ फर्काइदियोस् होइन।
त्यो निरन्तर म हर्कराज साम्पाङज्यूलाई विशेष एउटा भित्र हृदयदेखि एउटा सन्देश चाहिँ के भन्न चाहन्छु भने हाम्रो मेयरलाई चाहिँ कुनै किसिमको पनि कालो घिनलाग्दो त्यो बादलहरू के घेराहरू दागहरू कहिल्यै नलागोस्।
हजुर। दागहरू।
जनताले जुन उच्च सम्मान साथ आजसम्म साथ दिइरहेछ, यसरी नै हामीले साथ दिनु पाइराखौँ, गर्व गर्नु पाइराखौँ। अब राजनीतिक उसमा हिँड्नु भएको छ, अब राजनीतिक भनेपछि त तिरिङ्ग डर पनि लाग्छ, अर्कै टाइपको खेल हुन्छ राजनीतिमा। उहाँलाई चाहिँ धमिलो राजनीतिले कहिले पनि नछोस् होइन, उहाँले सोच्नुभएको कुराहरू सधैँ राम्रो होस्। अहिले जुन सुम्निमा पारवाङको लागि प्रतिमाको लागि जुन उहाँले अभियान चलाउनु भएको छ, यो पनि सफल होस्, यसले धरानलाई राम्रो गर्छ।
हजुर।
हरेक कुराहरूमा हाम्रो मेयरको पाइला पनि नडगमगाओस् र कुनै पनि राजनीतिक नराम्रो दागहरू चाहिँ हुन्छ नि, हाम्रो मेयरलाई चाहिँ कुनै पनि दाग नलागोस्। मेयरज्यूले सधैँ उच्च सतर्कताको साथ हुनु त उहाँ अहिले काँडै काँडाको बिचमा हिँडिरहनु भएको छ होइन। मेयरज्यू त अलिकति तलमाथि च्यास्सा भयो भने घोच्नुको लागि यत्तिकै छ नि त मान्छेहरू होइन। मेयरज्यूले हरेक पाइला हरेक कदमहरू सोचेर सम्हालेर हिँड्नुहोस् र उहाँको बाटो सधैँ सत्य बाटोमा हिँड्ने, उहाँको पाइलाहरू सधैँ सत्यमा हिँड्नु भएको पाइलाहरू छ भने कसैले पनि त्यो पाइलाहरू छेक्नु नहोस्। भगवान्सँग पनि मेरो यही कामना पनि छ।
धेरै धेरै
किनभने एउटा हामी नेताले खडेरी लागेको देश भइरहेको छ क्या, हामीले बुझ्दाखेरि क्या हामी राम्रो नेता बचाउन चाहन्छौँ हामी जनता भएको हिसाबले। यद्यपि जुनै पनि पार्टी दल समूहको राम्रो नेताहरूको विचारमा चाहिँ कहिले पनि कुबुद्धिहरू नआओस्, यही भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद।